नमस्ते अनि हार्दिक स्वागत गर्दछु इमेज विशेषको यो प्रस्तुतिमा म सजिला सिंह। हजुर, अवश्य पनि हामी कोभिड-19 को यो लकडाउन खुलेसँगै हामी आफ्नो कार्यव्यस्ततामा व्यस्त भइसकेका छौँ। हामी बाहिरबाट आउने धेरै हामी दाजुभाइ दिदीबहिनीहरू काठमाडौँ उपत्यकाभित्र प्रवेश गरेका छौँ र अब कोरोनाको त्रास त छँदै नै छ, तर कोरोनासँग हामी बाँच्नुपर्छ, सँगसँगै जिउनुपर्छ र यसलाई कसरी सुरक्षितसँग बाँच्ने जिउने भन्ने कुरा त हामीले धेरै धेरै अगाडिदेखि भन्दै आएछ। राम्रोसँग हात धौँ, मास्क लगाऊ, भिडभाडमा नजाउँ, एकदमै सचेत हौँ है। आफू बाहेक अरू सबैलाई कोरोना लागेको छ भनेर सम्झ्यौँ भनेर हाम्रो प्रवक्ताज्यूले पनि भनिसक्नु भएको छ। डाक्टर जागेश्वर गौतम स्वास्थ्य मन्त्रालयका प्रवक्ताले भनिरहनु भएको छ। अवश्य पनि आफू बाहेक सबैलाई कोरोना लागेको छ भनेर सम्झ्यो भने चाहिँ आफू सुरक्षित भइन्छ, यसरी सुरक्षित हौँ भनेर पनि भन्नुभएको छ। र यो कोरोना कोभिड-19 को कहरले गर्दा जुन किसिमले लकडाउन भयो त्यो सँगसँगै धेरै सङ्घ संस्थाका कार्यक्रमहरू पनि प्रभावित नभएका होइन, सबै नै देशै ठप्प भइरहेको अवस्थामा विशेष गरेर स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभागको विशेष गरेर राष्ट्रिय खोप कार्यक्रम चाहिँ कसरी प्रभावित भयो वा यसले आफूले गर्नुपर्ने कामहरू कसरी अगाडि बढाएको छ, यी विभिन्न विषयमा आज हामी कार्यक्रममा कुराकानी गर्नेछौँ। अवश्य पनि स्वास्थ्य उपचार पाउनु हरेक नागरिकको एकदम मौलिक अधिकार हो र त्यसमाथि पनि बालबालिकाले पाउनुपर्ने कुनै पनि खोपबाट वञ्चित नहुन्, कुनै पनि स्वास्थ्य उपचारबाट वञ्चित नहुन् भनेर राष्ट्रिय खोप कार्यक्रम नै तयार गरिएको हुन्छ र यसमा 11वटा एन्टिजेन यसमा खोपहरू चाहिँ नि नेपाल सरकारले नै दिँदै आइरहेकोमा अहिले यसलाई थपेर 12वटा बनाइएको छ। आज यसै विषयमा हामी यहाँहरूमाझ जानकारी दिने र कुराकानी गर्ने, छलफल गर्ने प्रयास गरिरहेका छौँ। यसका लागि हाम्रो साथ हुनुहुन्छ स्वास्थ्य सेवा विभागका राष्ट्रिय खोप कार्यक्रमका अध्यक्ष प्रमुख हुनुहुन्छ डाक्टर झलक गौतमज्यू। उहाँलाई कार्यक्रममा यतिखेर स्वागत गरिहाल्छु। हजुर डाक्टर साहब, स्वागत छ।
हजुर, नमस्कार।
हजुर, अब यो कोभिड-19 ले यो विशेष गरेर राष्ट्रिय खोप कार्यक्रममा चाहिँ कस्तो किसिमले प्रभाव पार्यो, यहाँहरूलाई कस्तो छ?
यो कोभिडको जुन महामारी भयो यो विश्वव्यापी हामी सबैलाई थाहा छ र यसले हामी स्वास्थ्य सेवालाई मात्रै नभएर सबै सेवाहरू र सबै क्षेत्रलाई प्रभावित पार्यो। स्वाभाविक रूपमा हामी स्वास्थ्य सेवा भएकोले हामी प्रभावित हुँदाहुँदै असहज परिस्थितिमा पनि हामीले हाम्रो सेवाहरूलाई निरन्तरता दिनु पर्ने र निरन्तरता दिइराखेका छौँ। स्वाभाविक रूपमा अरू सेवा जस्तै हाम्रो सेवा पनि राष्ट्रिय खोप कार्यक्रम पनि थोरै प्रभावित त बन्यो, तर हामीले कहिल्यै पनि यो सेवालाई बन्द गरेनौँ र यस्तो असहज परिस्थितिमा पनि हामीले हाम्रो सेवालाई निरन्तरता दियौँ। यद्यपि लकडाउन र यो आवत जावत अलिकति बन्द भएको कारणले हाम्रा सेवाग्राहीहरू हाम्रा संस्थाहरूमा कम आउनुभयो, तर हाम्रो सेवाहरू कहिल्यै पनि बन्द भएन,
हजुर, सेवाहरू बन्द भएन तर आवजातको कारण कम भयो भनेपछि त्यो जुन पाउनुपर्ने लक्षित वर्ग छ होइन, लकडाउनको कारणले त्यो डाटा टार्गेटेड छ, त्यो चाहिँ अब गएका वर्षभन्दा यसपालि कम हुने अथवा यसको पहुँचमा नहुनेले गर्दाखेरि बालबालिकाको स्वास्थ्यमा कस्तो किसिमले असर पर्ला वा के होला अनुमान लगाउन सकिन्छ नि?
कम भयो। हो, हामीले यो राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत हामीले अहिलेसम्म 11वटा एन्टिजेन अथवा सामान्य अर्थमा बुझ्दा 11वटा रोगको विरुद्धमा हामीले खोप दिन्थ्यौँ र अहिले हालसालै यही असाढ 18 गते यही लकडाउनकै पिरियडमा पनि हामीले हाम्रो राष्ट्रिय खोप कार्यक्रममा नयाँ खोप थपेका छौँ र 12वटा एन्टिजेन पुर्याएका छौँ।
हजुर
भनेको रोटा बालबालिकाको पखाला विरुद्धको खोप हामीले प्रयोग गरेका छौँ, थपेका छौँ। अनि यो बिचमा हामीले बुझ्नुपर्ने के छ भने यी सबै खोपहरू हामीले जन्मेदेखि 15 महिनाको उमेर समूहका करिब 6,20,000 बालबालिकालाई एक वर्षभित्र खोपाउने गर्छौँ, खोप दिने गर्छौँ। अनि हामीले यसरी हेर्दाखेरि एक महिनामा हामीले करिब 40-45 हजार बालबालिकालाई खोपाउनुपर्छ देशभरिमा। र यस्तो खोप दिने हाम्रो खोप दिने सेन्टरहरू, खोप केन्द्रहरू हाम्रो करिब करिब 16,000 भन्दा बढी खोप केन्द्रहरू छन् देशभरि। अब यी 16,000 खोप केन्द्रमा यो लकडाउनको पिरियडमा हामीले करिब आधा जसो खोप केन्द्रहरू हाम्रा सञ्चालित भए। करिब 7500 भन्दा बढी, 7500 भन्दा बढी खोप केन्द्रहरू लकडाउनकै पिरियडमा पनि सञ्चालन भए।
हजुर
र अनि हामीले जुन अब जसले सेवा पाउनु भएन अथवा जहाँ खोप केन्द्रहरू सञ्चालन हुन सकेनन्, हामीले वैशाखमा फेरि तिनलाई पुनः सञ्चालन गर्ने भनेर एउटा पत्राचार गऱ्यौँ, निर्देशन दियौँ।
हजुर
निर्देशन बमोजिम सबै खोप केन्द्रहरू अहिले यो महिनासम्ममा सबै ठाउँमा चलिसकेका छन्।
हजुर, भनेपछि त्यति साह्रो यसले चाहिँ प्रभाव चाहिँ पारेन खोपको।
धेरै धेरै ठुलो प्रभाव पारेन। केही बालबालिकाहरू छुटे, पक्कै पनि खोप लगाउन रुटिन सेड्युलमा आउन सक्नु भएन, हाम्रा अभिभावकहरूले ल्याइदिन सक्नु भएन। अब एक दुई सेसनहरू छुट्दैमा यसले धेरै ठुलो असर गर्दैन बालबालिकालाई।
हजुर
हामीले यो महिना छुटेको भए पनि, मानौ चैत्रमा खोप छुटेको भए पनि वैशाखमा दिन सकिन्छ। वैशाखमा त्यो छुटेको खोपलाई दिन सकिन्छ, हामी दिन्छौँ।
हजुर
वैशाखमा छुट्यो भने जेठमा दिन सकिन्छ अथवा अर्को सेसनमा हाम्रो छुटेका बालबालिकाहरूलाई ल्याएर खोप दिन सकिन्छ।
हजुर
त्यस कारणले यसले ठुलो असर गर्दैन।
हजुर
ती बालबालिकाहरूलाई जन्मेदेखि 15 महिनाको बिचमा अथवा 15 महिनासम्ममा पनि छुट्यो भने 2 वर्षभित्र पुरा गरिदिए पनि हुन्छ।
हजुर हजुर
त्यो हुँदाखेरि धेरै ठुलो असर गर्दैन। हामी छुटेकालाई पनि खोजेर खोपाउँछौँ र अभिभावकले पनि मेरो बालबालिका छुट्यो खोपबाट भनेर चिन्तित हुनु पर्दैन र फेरि त्यो खोप सेसनहरू चल्दाखेरि लग्नुभयो भने हामी खोप दिन्छौँ।
हजुर। भनेपछि खोप केन्द्रहरू चाहिँ अब स्वास्थ्य केन्द्रहरू होइन, स्थानीय स्वास्थ्य केन्द्रहरू, अस्पतालहरू अथवा गाउँहरूमा र इभन यहाँ काठमाडौँमा त प्राइभेट हस्पिटलहरूले पनि यो खोप स्वास्थ्य मन्त्रालय अन्तर्गत पनि दिइरहेको छ।
हजुर। अनि गाउँहरूमा कतिपय प्राइभेट संस्थाहरूले पनि अनुमति लिएर खोप सञ्चालन गर्नुभएको छ र हामीले हाम्रा सरकारी स्वास्थ्य संस्थाहरूमा पनि हामी यो दिन्छौँ। अनि स्वास्थ्य संस्थामा सँगसँगै हामी गाउँमा हाम्रा आउटरिच सेसनहरू भन्छौँ, स्वास्थ्य संस्थाभन्दा बाहिरका खोप केन्द्रहरू पनि हामी सञ्चालन गर्छौँ।
हजुर, आउटरिच बाहिरका। हजुर
यसरी हाम्रो स्वास्थ्य संस्थामै करिब 4500 जति खोप केन्द्रहरू छन्।
हजुर
अनि त्योभन्दा बाहिर अरू 16,000 मध्ये अरू सबै गाउँमा छन्, आउटरिच क्लिनिकहरू छन्। त्यस कारणले पनि हाम्रो एउटा संस्थामा खोप नचल्दा बित्तिकै अन्यत्र नचल्ने हुँदैन, अन्यत्र चलिरहेको हुन्छ।
हजुर हजुर
त्यस कारणले जहाँ आफ्नो नजिकको पाएक पर्ने ठाउँ छ त्यहाँ गएर हाम्रो बालबालिकालाई खोप लगाउन सकिन्छ।
हजुर। भने यी सबै निःशुल्क हुन्।
सबै निःशुल्क र गुणस्तरीय।
भनेपछि प्राइभेट हस्पिटलमा यो निःशुल्क उपलब्ध हुन्।
यो हामीले सप्लाई गर्ने खोपहरू र हाम्रो अनुमति, नेपाल सरकारको अनुमति लिएर सञ्चालन गरेका प्राइभेट संस्थाहरूले दिने खोप पनि निःशुल्क हुनुपर्छ छन्।
हजुर, अस्पतालहरूले दिनु पनि निःशुल्कै हुनुपर्छ।
हजुर, हुनुपर्छ।
अब भनौँ न, त्यो खोप दिनलाई जाने जति पनि एक्सपर्टहरू हुनुहुन्छ उहाँहरू पनि स्वास्थ्य मन्त्रालय अन्तर्गतबाटै खटाएकाहरू जानुहुन्छ।
हाम्रा खोप कार्यकर्ताहरू, स्वास्थ्य कर्मीहरू त्यहाँ पारामेडिक्सहरू पनि हुनुहुन्छ अथवा अरू नर्सेसहरू पनि हुनुहुन्छ।
स्वास्थ्य। हजुर
उहाँहरूले तालिम लिनुहुन्छ, हामी तालिम दिन्छौँ खोप कसरी दिने भनेर।
हजुर हजुर
त्यो तालिम लिएका स्वास्थ्य कर्मीहरूले खोप दिनुहुन्छ।
हजुर। किन मैले यो प्रश्न गरेँ, अवश्य पनि 15 महिनाका बालबालिका भित्रका बालबालिकालाई दिइने खोप यदि सही रूपमा सही तरिकाले भएन भने त्यहाँ कतै होइन अरू भवितव्य पनि आउन सक्छ कि भन्ने डर के हुन सक्छ कि सक्दैन त्यस्ता खोपहरूबाट?
हो, अघि मैले भने हामीले सबै कुराहरू मोनिटर गर्छौँ, अनुगमन गर्छौँ। हाम्रो खोप उत्पादन गर्ने फ्याक्ट्रीदेखि लिएर बन्ने ठाउँदेखि लिएर बालबालिकालाई दिने अवस्थासम्म हामीले त्यो अनुगमन गर्छौँ।
हजुर
हाम्रो कोल्ड चेन सिस्टमहरू सबै मेन्टेन हुन्छ, क्वालिटी मेन्टेन हुन्छ र अनि हामीले त्यो बनेको ठाउँदेखि सेवाग्राहीसम्म पाउने बेलासम्म हामीले त्यो गुणस्तर कायम कसरी गर्ने भनेर त्यस्तो मापदण्डहरू बनाएका छौँ।
हजुर
त्यो मापदण्डभित्र रहेर हाम्रो हुम्लाको एउटा बालबालिकाले पाउने खोपको गुणस्तर र काठमाडौँको बालबालिकाले पाउने गुणस्तरमा त्यो समान हुनुपर्छ भनेर त्यो गुणस्तर हामी कायम गर्छौँ।
हजुर।
मापदण्ड अनुसार गुणस्तर कायम गर्नुपर्छ।
कायम गर्छौँ।
कि त यी औषधिहरू जति पनि भ्याक्सिनहरू जति पनि दिइरहेका छौँ हामीले बालबालिकालाई, ती के हामी नेपालमा उत्पादन गर्छौँ कि विदेशबाट पनि ल्याउँछौँ?
हो, यो नेपालमा कुनै पनि खोपहरू अहिले जुन हामीले 12वटा एन्टिजेन भन्यौँ ती कुनै पनि खोपहरू नेपालमा बन्दैनन्, बाहिर नै बन्ने हुन्। बाहिरै बनेका खोपहरूलाई WHOले क्वालिफाइड गरेका गुणस्तरीय छन् भनेका खोपहरू अनि नेपाल सरकारले लिन्छ।
हजुर।
अनि ती खोपहरू ल्याएर नै अनि हाम्रा बालबालिकाहरूलाई हामीले दिन्छौँ।
हजुर,
नेपालमा कुनै पनि खोप बन्दैन र सबै खोपहरू बाहिरबाट आउँछन्।
बाहिरबाट ल्याउनुपर्छ।
हजुर,
अझ यहाँले भन्नुभयो जब कि उत्पादनको फ्याक्ट्रीदेखि नै हामी मोनिटरिङ गर्छौँ र यहाँसम्म आउँदा भन्दाखेरि सम्भवतः नेपालमा पनि बन्छ कि अब त्यो मोनिटरिङ गर्नलाई त जानको लागि त्यति होइन हामीले अधिकार पनि पाउँछौँ पाउँदैनौँ, किनभने यहाँले चाहिँ WHOले मान्यता दिएपछि चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
गर्छौँ। हो हो, एउटा WHOको PQ WHOले मान्यता दिएको हुनु पर्यो। अर्को हाम्रो नेपाल सरकारको आफ्नो नियमन निकायहरू छन्, जस्तो औषधि व्यवस्था विभाग छ, अनि हाम्रो विज्ञहरूको एउटा राष्ट्रिय खोप सल्लाहकार समिति भन्ने छ, अनि राष्ट्रिय खोप समितिहरू छन्।
हजुर। हजुर।
यी समितिहरू अनि सँगसँगै हाम्रो के भन्छ औषधि व्यवस्था विभाग लगायतले त्यो क्वालिटी र त्यसको गुणस्तरहरू सबै अनुगमन गरिरहनुहुन्छ, सबै कुराहरू नजिकबाट हेरिरहनुहुन्छ र अनि हामी पनि तलसम्म अनुगमन गर्छौँ।
हजुर। हजुर।
अनि त्यो सबै गुणस्तरीय छन् भनिसकेपछि बल्ल हामीले बालबालिकालाई दिन्छौँ। र अनि कुनै पनि नयाँ खोप ल्याउँदा पनि हामीले त्यत्तिकै ल्याउँदैनौँ। हाम्रो राष्ट्रिय खोप सल्लाहकार समिति छ, कानुन बमोजिम बनेको। त्यो राष्ट्रिय खोप सल्लाहकार समितिले त्यो खोपहरूको बारेमा गहन अध्ययन गर्छ, प्राविधिक कुराहरू हेर्छ, गुणस्तरहरू हेर्छ। सबै कुराको अध्ययन गरिसकेपछि नेपाल सरकारले यो खोप सञ्चालन गर्न उपयुक्त छ भनेर सुझाव दिन्छ। त्यो सुझाव दिइसकेपछि अर्को राष्ट्रिय खोप समिति भन्ने छ, कानुन बमोजिम बनेको, त्यो समितिले र नेपाल सरकारले त्यसलाई स्वीकृति दिन्छ। अनि बल्ल हामी नयाँ खोपहरू पनि त्यसरी भित्र्याउँछौँ।
हजुर हजुर। अनि अब जस्तै अब हामीले यहाँहरूले जुन चाहिँ यही लकडाउनको क्रममा पनि दादुराका खोपहरूको कार्यक्रमहरू चलाइनु भयो, कतिको सफल भयो यो कार्यक्रम?
हजुर, पहिलो कुरो हामीले के बुझ्नु पर्यो भने हाम्रोमा जुन नेपाल सरकारले सन् 2023 सम्ममा दादुरालाई शून्य अवस्थामा पुर्याउने लक्ष्य लिएको छ। त्यो शून्य अवस्थामा पुर्याउनका लागि हाम्रो दादुरा र रुबेलाको जुन खोपको कभरेज 95% भन्दा बढी कभरेज हुनुपर्छ। सबै बालबालिकाले खोप पाउनुपर्छ, त्यो खोप पाउनुपर्छ। नियमित खोप सेवामा हामीले दुई पटक दिन्छौँ। बच्चा जन्मेको 9 महिनामा पहिलो मात्रा र 15 महिनामा दोस्रो मात्रा दिन्छौँ। त्यो दुई मात्रा दिँदा दिँदै पनि कतिपय बालबालिकाहरू छुटेको हुन्छन्, हैन? त्यो छुटेको बालबालिकाहरूलाई जहिले पनि दादुरा हुने सम्भावना रहिरहन्छ अनि रुबेला हुने सम्भावना पनि रहिरहन्छ।
हजुर।
हो, त्यो सम्भावना नहोस् र दादुरालाई शून्य अवस्थामा पुर्याउन सकियोस् भनेर हामीले नियमित खोप सँगसँगै हामीले क्याम्पेन पनि गर्ने गरेका छौँ, अभियान पनि गर्ने गरेका छौँ थप मात्रा दिनका लागि, हैन?
हजुर।
थप मात्रा, यो दादुरा रुबेलाको थप मात्रा दिने गरेका छौँ। अहिले यो हामीले फागुन र चैत्रमा दुई चरण गरेर दादुरा रुबेलाको खोप अभियान सञ्चालन गऱ्यौँ र त्यति बेला सम्पन्न गर्नुपर्ने थियो। करिब हामीले 25 लाखभन्दा बढी बालबालिकालाई 9 महिनादेखि 5 वर्षभित्रको 25 लाखभन्दा बढी बालबालिकालाई खोप दिनुपर्ने थियो। हाम्रो अभियान सञ्चालन हुँदाहुँदै चैत्रमा लकडाउन सुरु भयो अनि करिब करिब हाम्रो 150भन्दा बढी पालिकामा हाम्रो क्याम्पेन सञ्चालन हुन बाँकी नै थियो।
हजुर।
अनि हामीले फेरि केही समय कुर्यौँ र पछाडि जेठ र असाढ महिनामा फेरि बाँकी भएको ठाउँमा सावधानीका साथ निश्चित मापदण्ड बनाएर अनि सचेततापूर्वक हामीले त्यो अभियान सम्पन्न गऱ्यौँ र अहिले हामीले हाम्रो यो खोपको कभरेज करिब 100% भन्दा बढी 101% कभरेज हासिल गरेका छौँ। हामीले जति बालबालिकालाई खोपाउनु पर्थ्यो ती बालबालिकालाई अहिले खोपाएका छौँ।
हजुर हजुर,
यो असहज परिस्थितिमा पनि हामीले यो काम सम्पन्न गर्न सक्यौँ।
सफल भयो। हजुर, धेरै धेरै सफलताको कुरा हो यो, राम्रो कुरा हो, हामीले सुन्न पायौँ, कुनै पनि बालबालिका छुटेनन्।
हजुर हजुर हजुर
यतिखेर भने चाहिँ कार्यक्रममा छोटो विश्रामतर्फ जाने बेला भएको छ। हामी फेरि भेट्नेछौँ छोटो विश्रामपछि। हजुर, यो छोटो विश्रामपछि पुनः स्वागत गर्दछौँ। आज हामी कुराकानी गरिरहेका छौँ डाक्टर झलक गौतमज्यूसँग। उहाँ स्वास्थ्य सेवा विभागका प्रमुख, राष्ट्रिय खोप कार्यक्रमका प्रमुख हुनुहुन्छ। हामी आज खोपका बारेमा कुराकानी गरिरहेका छौँ, धेरैभन्दा धेरै जानकारी यहाँलाई दिने कोसिस गरिरहेका छौँ। अवश्य पनि नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको यो राष्ट्रिय खोप कार्यक्रममा चाहिँ 11वटा एन्टिजेन वा 11वटा विभिन्न रोगहरूको लागि खोप दिँदै आइरहेको थियो भने अब यसमा अहिले चाहिँ एउटा अर्को रोटा भाइरस खोप पनि थपिएको छ, रोटा भ्याक्सिन। अब यसको बारे चाहिँ हामी आज फेरि कुराकानी गर्नेछौँ अबको सेसनमा चाहिँ। हजुर, स्वागत छ फेरि पनि।
हजुर, धन्यवाद।
हजुर, अब यो रोटा भाइरस नै के हो पहिला सुरु?
रोटा भाइरस जसलाई हामी रोटा विषाणु भन्छौँ, यो हाम्रो वातावरणको वरिपरि रहन्छ। यसको धेरै करिब करिब अहिले हाम्रो जानकारीमा आएसम्म 10वटा भन्दा बढी प्रजातिहरू, टाइप्सहरू छ। त्यसमध्ये रोटा ए भन्ने प्रजातिले हाम्रो मानिसलाई पखाला लगाउँछ र अरू रोटा भाइरसको अरू जातिले पनि त्यो सङ्क्रमण गराउन सक्छ।
हजुर
यो भाइरस रोटा भाइरसले कुनै माध्यमबाट, खास गरी फिको ओरल रुट भन्छ, हाम्रो खानेकुरा वा पानीमा रोटा भाइरस बस्यो भने त्यो कुनै माध्यमबाट, हाम्रो हातबाट, खानाको माध्यमबाट अथवा अरू पानीको माध्यमबाट, कुनै माध्यमबाट मानिसको शरीरभित्र गयो भने त्यसले हाम्रो सानो आन्द्रामा सङ्क्रमण गर्छ र त्यो सङ्क्रमण गरिसकेपछि अनि धेरै जटिल खालको पखाला लाग्ने, ज्वरो आउने, वाकवाकी लाग्ने र बान्ता हुने हुन्छ।
हजुर, मुखबाट
खास गरी यो 5 वर्ष मुनिका बालबालिकाहरू यो भाइरसबाट धेरै प्रभावित हुन्छन्। के भनिन्छ भने 5 वर्षभित्रमा कुनै न कुनै समयमा प्रत्येक बालबालिकाहरू एकपटक यो भाइरसबाट सङ्क्रमित हुन्छन् र जटिल खालको पखाला लाग्न सक्छ।
हजुर
र यसको अर्को एउटा महत्त्वपूर्ण पक्ष के छ भने धेरै बालबालिकाहरू नेपालकै सन्दर्भमा भन्ने हो भने करिब 12-15 लाख बालबालिकाहरूलाई प्रत्येक वर्ष 5 वर्ष मुनिका 12-15 लाख बालबालिकाहरूलाई प्रत्येक वर्ष पखाला लाग्ने गरेको छ।
हजुर
त्यसमध्येको करिब करिब 4-5 लाख बालबालिकाहरूलाई रोटा भाइरसको पखालाको कारणले हस्पिटलमा भर्ना हुनुपर्छ र त्यो रोटा भाइरसबाट हुने पखालाको एउटा महत्त्वपूर्ण पक्ष के हो भने यसले एकदम पातलो दिशा गराउँछ, पानी जस्तै पातलो दिशा गराउँछ र त्यसको कारणले जल वियोजन हुन्छ, डिहाइड्रेसन हुन्छ, सिभियर डिहाइड्रेसन हुन्छ र बालबालिकाको त्यही कारणले मृत्यु हुन सक्छ।
हजुर हजुर हजुर, डिहाइड्रेसन।
हो, त्यो मृत्यु नहोस् भनेर हामी र अनि त्यो रोटा भाइरसको सङ्क्रमण पनि नहोस् भनेर हामी सचेत छौँ र अहिले त्यही कारणले हामीले नयाँ खोप पनि हामीले हाम्रो राष्ट्रिय खोप कार्यक्रममा रोटा भाइरस विरुद्धको खोप सुरु गरिसकेका छौँ।
हजुर, भनेपछि यो राष्ट्रिय खोप तालिका अन्तर्गत यो अहिले फेरि थपेर आयो होइन, नयाँ खोप आयो।
नयाँ खोप हामीले थप्यौँ। हजुर,
अवश्य पनि 5 वर्ष मुनिका बालबालिकालाई यसले धेरै नै सङ्क्रमण गर्छ। हामीले पनि भन्छौँ नि हाम्रो होइन बुढापाका बुवा हजुरबुवाहरूको पाला, हजुरआमाहरूले जब बच्चाहरूको दाँत आउने बेला हुन्छ, जब उसले चपाउन खोज्छ, जे पनि टिपेर चपाउँछ खान्छ होइन, त्यो बेला नै यो सङ्क्रमण बढी भएको हुन्छ।
होइन, अलिकति यो अलिकति उहाँले नथाहा पाइकन भन्नुभयो, तर अहिले त यसलाई यो कुराले पुष्टि पनि गर्यो होइन त?
हो हो हो। यसलाई ठ्याक्क मैले पनि के यसलाई जब बालबालिका घिस्रन थाल्छ होइन, अनि अथवा दाँत आउन थाल्छ, अनि उसले जे पाए पनि भुइँको टिपेर मुखमा राख्छ, अनि त्यो रोटा भाइरस त हाम्रो वरिपरि छ, त्यही त्यो खेल्ने के भन्छ त्यो उसले खेलाउने सामग्रीमा पनि छ, खानेकुरामा नि छ, अनि त्यही माध्यमबाट उसको शरीरभित्र प्रवेश गरेर उसले सङ्क्रमण गराउँछ र माध्यम त्यही नै हो, जस्तो खानेकुरा वा उसको हात अथवा खाने।
हजुर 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 बाट नै हजुर हजुर यो स्टुलबाट फेरि खानामा सर्ने, एक अर्कामा सर्ने भयो, यो पानी थ्रु अथवा किचन टु होइन
हो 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 हो। के हुन्छ भने रोटाको सङ्क्रमित भएको व्यक्तिले दिशा गरेको 1 ग्राम दिशामा अरबौँ रोटा भाइरसहरू हुन्छ।
टोइलेट भन्छ। भनेपछि यो ठुलो मान्छेमा नै हुन्छ।
हुनसक्छ, तर ठुलो मान्छेहरूमा यसको सङ्क्रमण भएर त्यति जटिलता उत्पन्न गर्दैन, तर धेरै वृद्ध नागरिक र अनि यो इम्युनो कम्प्रोमाइज बिरामीहरू जस्तो इम्युनिटी शरीरको एउटा प्रतिरोधात्मक क्षमता कम भएका मानिसहरूमा चाहिँ यसले ठुलो मान्छेमा पनि समस्या ल्याउन सक्छ।
अनि
तर यसले अप्ठ्यारो गर्ने भनेको अथवा सङ्क्रमण गर्ने र जटिलता ल्याउने भनेको 5 वर्ष मुनिकै बालबालिकाहरू हो।
हजुर अब रोटा भाइरसको भ्याक्सिनको कुरा गर्नुपर्दा अलिकति डाटा हेर्दाखेरि पनि अथवा भनौँ न यो विकास डेभलप कन्ट्रीहरूमा चाहिँ 37.96 यसको चाहिँ इफेक्टिभनेस भनौँ न रोटा भाइरस भ्याक्सिनको रहेछ। तर हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा चाहिँ 15देखि 34% मात्रै यसले राम्रोसँग काम गर्ने भनेर यो एउटा डाटाले दिएको छ। भनेपछि यो रोटा भाइरस भ्याक्सिन नेपालको कन्टेक्स्टमा चाहिँ यो त विदेशबाट पनि आयात गर्नुपर्छ, यसको भनौँ न इम्प्लिमेन्टेसन जुन किसिमले गरिन्छ, भन्छौँ नि हामी धेरै अरू भ्याक्सिनहरूको कुरा गर्दा, औषधिहरूको कुरा गर्दा हामी कता एक्सपेरिमेन्ट जोनमा त परेनौँ भन्ने प्रश्न पनि कता कता उठ्न सक्छ नि जनमानसमा।
त्यसो होइन। यो अघि नै मैले भनिसकेँ, रोटा भाइरसले जुन खालको जटिलता ल्याउँछ र पखाला भनेको बाल मृत्युदरको प्रमुख कारण पनि हो, न्युमोनिया पछाडिको प्रमुख कारण हो।
हजुर
अनि त्यो प्रमुख कारणमध्ये पखाला गराउने प्रमुख कारण रोटा भाइरस हो।
हजुर
यसको विरुद्धमा खोप बनेको छ। त्यो खोप लगाइसकेपछि त्यो रोटा भाइरसले गराउने इन्सिडेन्स, बिरामी हुने दर पनि घट्छ र त्यसको सिभियरिटी पनि घटाउन सकिन्छ।
हजुर हजुर
भनेको बिरामी हुने दर पनि घटाउन सकिन्छ, मृत्यु हुने दर पनि घटाउन सकिन्छ भने र त्यो प्रभावकारी छ भनिसकेपछि हाम्रा बालबालिकालाई त्यो दिइसकेपछि त अनि पखालाको हुने बिरामी दर पनि घट्यो, जुन लाखौँ बालबालिका बिरामी हुन्छन्, अनि मृत्यु हुने दर पनि घट्यो भनेपछि सयौँ बालबालिकाहरूको मृत्यु पनि रोकिने भयो।
हजुर हजुर
त्यो उद्देश्यका लागि हामीले यो रोटा भाइरस भ्याक्सिन ल्याएका हौँ।
हजुर हजुर
यो परीक्षणका लागि ल्याइएको होइन। यो धेरै मुलुकहरूले, दर्जनौँ मुलुकहरूले यो खोप सुरु गरेर उनीहरूले उपलब्धि हासिल गरिसके। अमेरिका, युरोप जस्तो मुलुकहरूमा अब यो खोपको धेरै आवश्यकता छैन। त्यहाँको सेनिटेसन, हाइजिन
आहा
धेरै माथि गइसकेको छ र उनीहरूले हामीभन्दा धेरै पहिले यो खोप सुरु गरेर त्यो उपलब्धि हासिल गरिसकेका छन् होइन।
आहा
त्यहाँको बिरामी हुने दर पनि घटाए, मृत्यु हुने दर पनि घटाए। हामी विकासोन्मुख मुलुकहरू, खास गरी हाम्रो जस्तो सामाजिक आर्थिक अवस्था हुने मुलुकहरूमा त हाम्रो शुद्ध पिउने पानी पनि छैन, पर्सनल हाइजिन पनि कम छ होइन, सेनिटेसनको अवस्था त्यस्तै छ, ढल निकासको अवस्था पनि पुवर छ होइन।
हजुर हजुर
त्यस कारणले हाम्रा बालबालिकाहरूमा पखालाको दर बढी छ होइन।
हजुर हजुर
करिब के भनिन्छ भने नेपालको सन्दर्भमा 1000 बालबालिकामध्ये 600 भन्दा बढी बालबालिकालाई पखाला लाग्छ होइन।
हजुर हजुर
त्यो कारणले पनि यो भ्याक्सिन हामीले सुरु गरेका हौँ। यो प्रभावकारी छ, यो प्रयोगको लागि होइन। अरू मुलुक, धेरै मुलुकहरूले प्रयोग गरेर उपलब्धि हासिल गरिसकेपछि हामी त ढिलो भयौँ, अझ अघि नै ल्याउनु पर्थ्यो।
हजुर हजुर भनेपछि अब यसको यहाँले भन्नुभयो जस्तै यसको चाहिँ पर्सनल हाइजिन होइन, सेनिटेसन हाम्रो कस्तो छ, खानपानमा कस्तो छ, यसमै भर पर्ने भयो। अहिले जसरी कोरोनाको लागि हात धौँ हात धौँ मास्क लाउँ भने जस्तै यसको लागि पनि हाम्रो खानपान खानेपानी स्वच्छ राखौँ, बालबालिकाहरूलाई होइन अलिकति यसमा चाहिँ परहेज गराउँ खानपिनमा भन्ने नै भयो। हात धुने राम्रोसँग आमा बुबाहरूले त्यसमै नै यसमा अझ ध्यान दिनु पर्यो होइन त। र यसको चाहिँ औषधि चाहिँ इन्जेक्सन हो कि ओरल हो अन्तिममा?
ए, यो खोप हामी मुखबाट खुवाउँछौँ।
हजुर।
1.5 ml खुवाउँछौँ। जन्मेको 6 हप्ता र 10 हप्तामा खुवाउँछौँ। मुखबाट खुवाउने भइहाल्यौँ होइन। र यो नेपाल सरकारले एउटा बालबालिकालाई यसको मात्रा पुरा गर्दाखेरि करिब 500 भन्दा बढी यसको लागत पर्छ होइन। त्यस कारणले पनि यो खुवाउन पनि सजिलो छ, मुखबाट खुवाइन्छ र हामीले यो खोपलाई अहिले देशैभरि पुर्याइसकेका छौँ।
हजुर हजुर, धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो डाक्टर साहब र यतिका धेरै खोपका बारेमा जानकारी दिनु। अझ हुन त 7वटा 11वटा एजेन्ट अब एन्टिजेन्ट होइन र 12वटाको कुरा गर्न त धेरै समय लाग्छ। अरू अरू कार्यक्रममा फेरि पनि कुराकानी गर्नेछु विस्तृत रूपमा। आजको लागि चाहिँ यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो पनि हाम्रा यो असहज परिस्थितिमा पनि सबै अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई नजिकको खोप केन्द्रमा लगेर रोटा खोप लगायत अन्य खोपहरू पनि दिनुहोला। यी निःशुल्क छन्, गुणस्तरीय छन् र यिनले जीवन रक्षा गर्छन्।
हजुर, अवश्य पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, आजको लागि कार्यक्रम इमेज विशेष यति नै। सम्पूर्ण सहकर्मीका साथ हामी पनि बिदा चाहन्छौँ र शारीरिक र मानसिक रूपमा स्वस्थ रहनुहोस्। नमस्ते।
नमस्कार।